नमस्कार साथीहरू, यहाँलाई स्वागत छ मेरो च्यानल निर्मल लामामा। आज हामी फरक विषयमा चर्चा गर्न गइरहेछौँ। चर्चाको विषय छ हाम्रो एकमात्र लेग स्पिनर क्रिकेट खेलाडी, लेजेन्ड भन्दा नि हुन्छ उहाँलाई लेग स्पिनरको, सन्दिप लामिछाने। हजुर, उनै सन्दिप लामिछाने जसले अहिले भइरहेको T10 premier league, शारजाहको दुबईमा भइरहेको T10 लिगमा नेपालको नाम विश्वसामु चिनाउन उहाँ सफल हुनुभएको छ भने उहाँ 2017को आइपिएल यानि कि इन्डियन प्रिमियर लिगबाट सुरु भएको उहाँको अन्तर्राष्ट्रिय क्लबको यात्रा अहिले T10 premier लिगसम्म पुग्दा इन्डियाकै क्लब केरला किङ्सबाट उहाँ आबद्ध भएर खेलिरहनु भएको छ। उहाँको खेल निकै उत्कृष्ट भइरहेको छ भने आउनुहोस् उहाँको पछिल्लो दुईटा खेलको बारेमा केही जानकारी दिन म गइरहेछु। 21मा भएको गेममा चाहिँ उहाँले खेल्नुभएको थियो। उहाँले 2 ओभर बलिङ गर्दै 17 रन खर्चिएर 3 विकेट लिनुभएको थियो भने साथै उहाँले फर्स्ट बलमै उहाँले विकेट लिनुभएको थियो र सोही खेलमा उहाँ म्यान अफ the match हुनुभएको थियो भने यो नेपालको लागि ठुलो खुसीको कुरा हो। त्यस्तै अर्को गेममा उहाँले बलिङ गर्नुभएको थियो जम्मा 2 ओभर। हजुर, 2 ओभरको बलिङमा उहाँले 14 रन खर्चिएर 1 विकेट लिनुभएको थियो। यो खेल पनि उहाँको निकै उत्कृष्ट थियो र यही खेलको कौशलताले गर्दा आज सन्दिप लामिछानेले नेपालको नाम विश्व सामु चिनाउँदै हुनुहुन्छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आज पनि उहाँको खेल रहेको छ। नेपाली समयअनुसार साँझ 8:15बाट उहाँको खेल सुरु हुन्छ। आज उहाँ खेल्दै हुनुहुन्छ राजपूत क्लबसँग खेल्दै हुनुहुन्छ। सायद उहाँले पनि आज बलिङै गर्नुहुन्छ होला। उहाँको अन्तर्राष्ट्रिय क्लबको खेलहरू निकै उत्कृष्ट छ। उहाँले बिपिएल खेल्नु सक्नुभएको छ भने, पाकिस्तान प्रिमियर लिग खेलिसक्नु भएको छ भने, क्यारेबियन लिग खेलिसक्नु भएको छ भने उहाँले निकै अरू खेलहरू पनि बाँकी छ। उहाँ अरू देशहरूको पनि प्रिमियर लिगमा उहाँ अनुबन्धित भइसक्नु भएको छ भने अहिले चाहिँ उहाँले दुबईको शारजामा भइरहेको T10 cricket लिगमा उहाँले खेल्दै हुनुहुन्छ हाम्रो वरिष्ठ क्रिकेट खेलाडी क्रिस गेल। हजुर, उहाँ अहिले क्रिस गेलको क्याप्टेनीमा उहाँ खेलिरहनु भएको छ भने उहाँको निकै नै उत्कृष्ट खेल भइरहेको छ, जो सबै नेपालीको लागि गर्वको कुरा हो। उहाँ एकमात्र यस्तो नेपाली खेलाडी हुनुहुन्छ जसले चाहिँ विदेशमा गएर नेपालको नाम चाहिँ विश्वसामु चिनाउन उहाँ सफल हुनुभएको छ भने एकमात्र नेपाली खेलाडी हो जसले पहिलो पटक इन्डियन प्रिमियर लिग खेल्न सफल हुनुभएको छ। हस्त धन्यवाद। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै मिठो भिडियो लिएर हामी फेरि फेरि आउँछौँ। हस्त धन्यवाद। नमस्ते। जय नेपाल।